Hello everyone, welcome back to my channel. This is me Rohit Rasaili and I hope तपाईँहरू सन्चै नै हुनुहुन्छ होला। म पनि सन्चै नै छु हैन। अनि आजको भिडियो चाहिँ एकदम स्पेसल हुन आँटेको छ, किनभने आजको भिडियो चाहिँ Q&A video हो। अनि यो मेरो च्यानलको सबैभन्दा फर्स्ट Q&A video हो नि त। अनि मैले चाहिँ फेसबुक, युट्युब अनि पछि टिकटकमा एउटा भिडियो हालेको थिएँ, मिनी भ्लग। अनि त्यहाँ चाहिँ मैले क्वेसन सोध्न लागेको थिएँ तपाईँहरूलाई। धेरैजनाले हैन राम्रो राम्रो क्वेसन सोध्नु भएको छ हैन, अनि खतरा खतरा क्वेसनहरू पनि सोध्नु भएको रहेछ हैन। सो सबै क्वेसनलाई मैले बटुलेर आजको क्वेसन एन्सर भिडियो चाहिँ सुरु गर्छु है त। र फर्स्ट क्वेसन रहेको छ पवन बरालको, सुनको खानी भनेर चाहिँ कुन देशलाई चिनिन्छ भन्नुभएको छ। सुनको खानी भनेर चाहिँ सायद दुबईलाई चिनिन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने दुबईमा सबैभन्दा बेस्ट सुन अनि त्यस पछाडि धेरै सुन पनि हुन्छ नि त। अनि सुनको खानी तपाईँहरूलाई चाहिँ अब कुन चाहिँ लाग्छ कमेन्टमा लेख्न सक्नुहुन्छ। अनि पवन बरालले नै यसको एन्सर पनि दिन सक्छ है। अनि अब नेक्स्ट क्वेसन रहेको छ रोनेश दर्नाल, के तपाईँ बिके हो? अनि हो, म बिके नै हो, म विश्वकर्मा नै हो है। यसमा कुनै कन्फ्युजनै छैन, यो कन्फ्युज नहुनुपर्ने हो तर कन्फ्युजन भएछ भाइलाई होइन। रोहित सुनार भाइको क्वेसन, ओहो रोहित रहेछ नाम होइन। रोहित सुनार सेम पिन्च हानिदिउँ कि के हो। रोहित सुनार भाइको चाहिँ के छ भने, दाइ हजुर कति वर्ष हुनुहुन्छ र तपाईँको साली छ कि छैन भन्नुभएको छ। मेरो उमेर चाहिँ अब नभनौँ होला, किनभने अब मेरो छोरी नै अब 5 वर्ष भइसक्यो भनेपछि मेरो यहाँ सेतो सेतो कपाल पनि फुलिसकेको छ, बुढै भयो भनौँ न होइन, यति उति नभनौँ, त्यो बुढो भइसकेँ म। अनि अब सालीको कुरामा चाहिँ सबैभन्दा कान्छी छोरी नै मैले उडाएको हो होइन, त्यही भएर अब साली चाहिँ छैन, सरी भाइ। अनि त्यस पछाडि अर्को क्वेसन रहेको छ काव्य शाह ठाकुरीबाट, वेयर are you from भाइ, your home town भन्नुभएको छ। म चाहिँ धरानमा जन्मेको हो, तर धरानको चाहिँ मलाई खासै त्यस्तो थाहा छैन, किनभने म हुर्केको चाहिँ फेरि काठमाडौँमा हो नि त। अनि सो त्यस्तो छ है। अनि त्यस पछाडि अर्को क्वेसन रहेको छ विशालबाट, दाइ तिलहरी कहिलेदेखि बनाउन थालेको? मैले तिलहरी बनाउन थालेको त लगभग भयो होला 8-9 वर्षै भइसक्यो। सिपाली सुनारले भन्नुभएको छ, गोल्डको प्राइस लास्ट टु लास्ट कतिसम्म कति कम हुन्छ होला भनेर भन्नुभएको छ। गोल्डको प्राइस चाहिँ अब 3-4 दिन यसो हेर्दाखेरि अब 1-1 हजार दिनकै बढिरहेको छ। सायद यो 1,60,000सम्म पुग्छ कि भन्ने मेरो अन्दाज चाहिँ हो। अब पुग्छ पुग्दैन थाहा छैन, म पनि थाहा छैन, अब कसैलाई थाहा हुँदैन क्या यो कुरा, जस्ट अन्दाजी त्यति हुनसक्छ है। सो अर्को क्वेसन रहेको छ मिस्टर शेर्पा, बिल नभएको सुन कसरी बेच्नु दाइ, अनि मेरो सिक्रीको बिल नहरायो विदेशबाट ल्याएको। यस्तो हो, बिल नभएको सामानको चाहिँ अब तपाईँको चिनजानको कुनै पसल छ अथवा जहिले कारोबार गरिरहेको पसल छ भने उहाँहरूले कति पर्सेन्ट अब त्यसको कटाइवरी तपाईँलाई पैसा दिन सक्नुहुन्छ। अनि चिनजानमा त्यस्तो हुन्छ, चिनजानको पसलमा जानुभयो भने सायद दिनु अब त्यो बिक्री गर्न सजिलै हुन्छ है। त्यो चिनजानको पसल चाहिँ एउटा बनाउनुहोस् त्यही भएर है। अनि त्यस पछाडि मिना पुन मगरले भन्नुभएको छ, अहिले तिलहरीमा सुन जति लेखेको त्यति नै हुन्छ कि कम हुन्छ, वेट नाप्न मिल्दैन, ठग्छन् होला है भन्नुभएको छ। होइन, त्यस्तो हुँदैन। अहिलेको जमानामा कस्तो हुन्छ भने सुपथ हिसाबमा सबैले काम गरेको हुन्छ, सबैले जति मिहिनेत गरेको त्यति खाने हो, त्योभन्दा बेसी ठग्ने कुरा हुँदैन है अहिलेको जमानामा सुनमा चाहिँ। अनि तपाईँले जति अब त्यो बिलमा हेर्ने हो, तपाईँहरूले बिलमा जति वेट लेखेको छ त्यतिको पैसा चाहिँ आउँछ है तपाईँहरूलाई, त्यो चाहिँ त्यसमा चाहिँ ठग्नु मिल्दैन है। अनि इभा श्रेष्ठले भन्नुभएको छ, दाइ हजुरले गोल्ड कोट गर्नुहुन्छ सिल्भरमा? गर्छु। त्यसको भिडियो पनि मैले बनाएको छु, त्यो पनि आउँछ नै होइन। टिकटकमा मलाई फलो चाहिँ गरिराख्नु अथवा युट्युबमा म जुन प्लेटफर्ममा पनि हाल्न सक्छु होइन। अब त्यसको भिडियो छिट्टै आउँदैछ होइन, यो कोटिङ गरेको म तपाईँहरूलाई हालि नै हाल्छु। सो नेक्स्ट क्वेसन रहेको छ विश्वास भन्छु म चाहिँ, विश्वासले सोध्नु भएको छ, दाइ हजुरको सक्सेसको पछाडि कसको हात छ र हजुरले भ्लग बनाउने फोन कुन हो? यस्तो हो, मेरो सक्सेस चाहिँ अझै अब म स्टार्टिङ फेजमै छु होइन, जति गरिरहेको छु अहिलेसम्म चाहिँ ठिकठाक चलिरहेको छ, राम्रै होइन, स्टेबल चलिरहेको छ, ठिक छ भनौँ न अहिलेसम्म। सक्सेस चाहिँ भन्दिनँ, जे होस् अब यसमा हात चाहिँ अब सबैको छ, मेरो पनि मेहनतको हात छ होइन, सक्सेस चाहिँ होइन तर है, जे होस् अझै सक्सेस हुने बाँकी छ, सक्सेसफुल हुन अझै बाँकी नै छ। सो त्यसको चाहिँ पछि एन्सर गरौँला, सक्सेस भएपछि एन्सर गरौँला सक्सेसको चाहिँ होइन। अनि त्यसमा मैले भ्लग बनाउने फोन चाहिँ S23 Ultra हो, स्यामसङको हो, आइफोन चाहिँ होइन है। अनि अर्को क्वेसन रहेको छ श्रेयाना सुवेदीको, मेरो क्वेसन एन्सर चाहिँ डाइरेक्ट अर्डर लिनुहुन्छ कि हुँदैन हामीसँग, अनि ट्रेनिङ दिन मिल्दैन अरे। यस्तो हो, तपाईँहरूको डाइरेक्ट अर्डर पनि लिन्छु होइन। तपाईँहरूले अब दिनुहुन्छ, मेरो फलोवरहरू कोही आएर मलाई बनाइदिनु भन्नुहुन्छ भने म बनाइदिइ नै हाल्छु। अनि ट्रेनिङ चाहिँ यस्तो छ, अब धेरै जसो ठाउँमा ट्रेनिङहरू दिने ठाउँ पनि छ, तर म चाहिँ एक्लै नै गरिरहेको छु अहिलेसम्म, एक्लै नै कामहरू भ्याइरहेको छु भनौँ न। काम गर्ने मान्छे नै राखेको छुइनँ, ट्रेनिङ पनि दिएको छुइनँ है। अनि त्यस पछाडि तपाईँको डेली इन्कम चाहिँ कति हुन्छ? यस्तो छ डेली इन्कम अब जे होस् अब यताउता खाने खर्च, ड्याङडुङ घुम्ने सुम्ने, ड्याङडुङ बुढीको क्रिम सिम किन्ने पैसा आइरहेको छ भनौँ न इन्कमले। त्यस पछाडि प्रज्ञा बरालले सोध्नु भएको छ, आफ्नै गोल्ड ल्याएर दियो भने बनाइदिनुहुन्छ? If yes, charge कति लिनुहुन्छ? ज्याला मात्रै हो कि जर्ती पनि लिनुहुन्छ? यस्तो हो, तपाईँले अब चिनजानको ठाउँमा जानुभयो भने तपाईँहरूले होइन अब त्यही अनुसारको पसलको आफ्नै प्राइस हुन्छ, कारखानाको आफ्नै प्राइस हुन्छ होइन। अब तपाईँले आफ्नै चिनजानको कुनै पसलमा जानुभयो भने त्यही अनुसारको प्राइस हुन्छ भने अब हामी कारखानाको चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ अब सप्लाई गर्ने पसलमा हो नि त। त्यसैले अब चिनजानको कोही मान्छे अथवा रिलेटिभ्स हाम्रो अथवा मेरो फलोवर्स कोही आएर मलाई बनाइदिनु भन्नुहुन्छ भने हामीले पसलको अब पसललाई जति दिन्छौँ त्यति अनुसार बनाउँछौँ होइन। अनि ज्याला तपाईँलाई परि नै हाल्छ, जर्ती पनि पर्छ है। अनि प्रदीप अन्जु, तपाईँको पसल कता छ? मेरो पसल चाहिँ धेरैजनाले सोध्नु भएको छ, पसल चाहिँ होइन कारखाना हो, तर मेरो कारखाना चाहिँ कता छ भने असनको ठ्याक्कै बाङ्गेबुढा चोकैमा छ है। अनि त्यस पछाडि अर्को क्वेसन रहेको छ काजीको, कति कमाइ हुन्छ मन्थली? अब मन्थको कमाइ चाहिँ नभनौँ होला, किनभने छोरी मान्छेको उमेर र छोरा मान्छेको कमाइ नसोध्नु भन्छ। अब जे होस् अहिलेसम्म ठिकठाक पुग्दो कमाइरहेको छु, आफूलाई पुग्दो होइन, आफ्नो सेटिस्फ्याक्सन भइरहेको छु भनौँ न, सेटिस्फाई छु आफ्नो कमाइमा भनौँ न। अनि त्यस पछाडि अर्को क्वेसन रहेको छ दिलीप सुनारको, तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँको सप कहाँ छ भन्नुभएछ। म बस्ने चाहिँ भक्तपुरमा हो, अनि मेरो सप चाहिँ बाङ्गेमुढामा हो है। अनि त्यस पछाडि मानिक श्रेष्ठले सोध्नु भएको छ, दाइ म तपाईँको डेली भ्युवर हो, I want to ask you where is your mom, कुनै भिडियोमा देख्दिनँ, अनि तपाईँ कति वर्ष हुनुभयो, अनि कुन एजमा बिहा गर्नुभयो भनेर सोध्नु भएको छ। मेरो मम चाहिँ बितिसक्नु भएको छ, अनि मेरो ड्याडको चाहिँ आफ्नै फ्यामिली छ, उहाँ आफ्नै फ्यामिलीसँग बस्नुहुन्छ। अनि त्यस पछाडि मेरो उमेर चाहिँ कति भयो भन्नुहुन्छ भने ट्याक्क सेतो सेतो कपाल फुलेको देखिहाल्नु भएको छ, मेरो छोरी देखिहाल्नु भएको छ, जे होस् बुढै भयो भनौँ न होइन। Next question, official United Nepal, तपाईँको बिग फ्यान हो दाइ, my question is कुन ठाउँबाट हुनुहुन्छ र कति क्लासमा हो, this is my question. म चाहिँ भक्तपुरबाट हो। अब कुन क्लासमा भनेर मेरो सोध्ने हो कि मेरो छोरीको सोध्ने हो त्यो चाहिँ कन्फ्युज भयो, किनभने मैले चाहिँ अब मेरो पढाइ सकिसकेको छु, अनि मेरो छोरी चाहिँ अहिले अब सोध्ने हो भने मेरो छोरी चाहिँ युकेजी भइसकेको छ है। सो मेरो अब पढाइ त के सोध्नु होइन, म पढिरहेको चाहिँ होइन है, म कति क्लासमा भनेर चाहिँ नसोध्नु होला। अब नेक्स्ट क्वेसन, रोहन लामिछाने, दाइ म तपाईँको डेली भ्युवर, दाइ हजुरको डेली कमाइ कति हुन्छ, अनि हजुरले कारखानाभन्दा पसल खोल्नु न बेस्ट हुन्छ अरे। अनि त्यस पछाडि अनि दाइ हजुरले युट्युब जर्नी कहिलेबाट सुरु गर्नुभएको छ, यो जर्नी युट्युब जर्नी गर्ने माइन्ड कताबाट आयो भन्नुभएको छ। अब डेली चाहिँ कति कमाउँछु भने जस अब पुग्दो, आफूलाई पुग्दो होइन, खानु हुने लाउनु हुने खालको कमाउँछु डेली होइन। त्यस पछाडि अब कारखानाभन्दा पसल खोल्नु भन्नुभएको छ, अहिले मलाई कारखानामै सेटिस्फाई छु म होइन। अब भोलि भविष्यमा खोल्न मन लाग्यो भने खोल्छु, अब अहिले चाहिँ तत्काल चाहिँ मलाई कारखानाले ठिक छ होइन। अनि त्यस पछाडि हजुरले जर्नी युट्युब जर्नी चाहिँ मेरो कहिलेदेखि भनेपछि युट्युब जर्नी सुरुमा चाहिँ युट्युब मैले डान्सको लागि खोलेको थिएँ, अनि डान्सको खासै त्यो कपिराइटहरू हानेको हाने गर्थ्यो, स्ट्राइक हानेको हाने गर्थ्यो युट्युबले। अनि त्यस पछाडि फेरि मैले अरू अरू चिजहरू अब जस्तै अब ट्युटोरियलहरू हाल्थेँ सुनको, त्यस पछाडि मैले सबै हाल्न छोडेर अहिले चाहिँ भ्लगतिर लागेको छु होइन। सो हेरौँ अब तपाईँहरूले कतिको माया दिनुहुन्छ होइन भ्लगहरूमा, त्यही अनुसार म अब निरन्तर दिइरहेकै हुन्छु। सो नेक्स्ट क्वेसन दिपेन्द्र तामाङले सोध्नु भएको छ, दाइ तपाईँले लुसी कतिमा बाई गर्नुभएको भन्नुभएको छ। मैले लुसी चाहिँ त्यही 20,000 जस्तोमा किनेको थिएँ होला। लुसिकाले सोध्नु भएको छ, तपाईँको बिहे चाहिँ कहिले भएको थियो? मेरो बिहे चाहिँ 2015-16 भएको थियो होला हौ सायद, त्यस्तै लाग्छ मलाई। अनि त्यस पछाडि अर्को क्वेसन रहेको छ, निश्चलले सोध्नु भएको छ, दाइ हजुरले कति टाइममा तिलहरी सक्नुहुन्छ? मैले तिलहरी एउटा तिलहरी अब छड्के हो भने 4-5 घन्टा 6 घन्टासम्म लाग्छ, अनि अब माइली तिलहरी हो भने त त्यही 2 घन्टा 3 घन्टा म्याक्सिमम्। अनि अर्को क्वेसन रहेको छ, जिना जगती गुरुङले भन्नुभएको छ, तपाईँ यसरी ज्वेलरी बनाउने ट्रेनिङ नै दिनुहुन्छ कि भनेर सोध्नु भएको छ। अनि त्यसपछि दिनुहुन्छ भने कति दिनुहुन्छ फी भन्नु। यस्तो मैले अहिले ज्वेलरी बनाउने ट्रेनिङ चाहिँ दिएको छुइनँ। ट्रेनिङ दिने ठाउँहरू पनि हुन्छ, तर उहाँहरूले चाहिँ आफ्नै मान्छेहरू राख्नुहुन्छ। त्यस्तोमा चाहिँ अब आफ्नै मान्छेलाई नै सिकाउने अब त्यस्तो हुन्छ होइन। अनि त्यो केही गरी तपाईँले अब सिक्ने ठाउँ भेट्नुभयो र त्यहाँ अब होइन अब ट्रेनिङ सिक्ने ठाउँ भेट्नुभयो भने त्यहाँ चाहिँ अब तपाईँले फीहरू चाहिँ पर्दैन है, फीहरू चाहिँ लिँदैन है त्यस्तोमा। सो फीहरू चाहिँ नदिनु होला। अनि अब नेक्स्ट क्वेसन लाउरे बोयले सोध्नु भएको छ, हजुरको एक्स कतिवटा थियो अरे। यस्तो अब यस्तो ह्यान्डसम मान्छेको अब भइ नै हाल्छ एक्स त होइन। अब त्यो गनेर साध्यै छैन, ए, के गरिराख्नु लु है। ल सो सक्यो हाम्रो क्युएनए चाहिँ होइन। So thank you so much तपाईँहरूले यति राम्रो राम्रो क्वेसनहरू सोधिदिनु भएकोमा। अनि जसको क्वेसन छुटेको छ टेन्सन नलिनु होला, अर्को क्युएनए म तपाईँहरूलाई भनि नै हाल्छु, अनि त्यति बेला तपाईँहरूको क्वेसनको एन्सर दिइ नै हाल्छु। सो आजको भिडियो चाहिँ यहीँसम्म भयो, धेरै लामो पनि भएछ लाइभ भिडियो। सो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला। Okay, bye bye.